सबैलाई जय मसीह। सीजीएफ नेपाल परिवारलाई उहाँ नेपाल सरकारमा पनि दर्ता हुनुभएको खुसियालीमा एनसीएफ नेपाल र हाम्रो सातै प्रदेशका संयन्त्रको तर्फबाट मुरी मुरी बधाई दिन चाहन्छौँ हामीहरू। र तपाईँहरूको सहयोग, तपाईँहरूको सहकार्य को निम्ति हामी एनसीएफ परिवार धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो विशेष खुसियालीमा एनसीएफ नेपालको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहेँ, बधाई दिन चाहेँ। र आगामी दिनहरू तपाईँको निम्ति अझ जसरी प्रस्तुत भइरहनु भएको छ तपाईँहरू अहिले, अनि त्यो धेरै राम्रो छ। तपाईँहरू अघि हामीले थाहा पायौँ, हामीले सुन्दै थियौँ, हामी किन बोलिराखेका छैनौँ, एनसीएस किन बोल्दैन, एनसीएफ किन बोल्दैन, यत्रो भइराखेको छ, धेरै चर्चा परिचर्चा, हामी चाहिँ किन बोल्ने, होइन, किन बोल्ने? अब तपाईँहरू बोलिरहनु भएको छ, सामाजिक सञ्जालतिर बोलेको बोलेको हुनुहुन्छ। म एउटा खण्ड पढ्छु, त्यसपछि मलाई तपाईँको अगाडि केही कुराहरू बताउन चाहेँ मेरो आफ्नो तर्फबाट र अहिले आजको सन्दर्भमा कतिपय कुराहरू। यूहन्ना रचित सुसमाचारको निकै पुरानो अनुवादबाट पढ्दैछु म। त्यहाँ अहिले नयाँ अनुवादमा चाहिँ त्यो खण्ड 32 पदमा छ, 31 पदमा छ र पुरानोमा चाहिँ 32 पदमा छ। त्यो के भन्छ लेखेको भने चाहिँ यहुदीहरूसँग वाद विवादको शीर्षक हो यो। अनि येशूले आफूलाई विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने साँच्चै मेरा चेलाहरू हौ। पूर्ण विराम। औ तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अनि यो धेरै हामी सबैलाई थाहा छ। यहाँ मेरा अग्रजहरू, ईश्वरशास्त्रका विज्ञ विद्वानहरू, खुरुन्दार विद्वानहरू, पत्रकार बन्धुहरू हुनुहुन्छ यहाँ, सशक्त लेखक, प्रखर वक्ताहरू हुनुहुन्छ यहाँ। मैले धेरै कति कुराहरू भन्न मलाई मन छैन, तर यो खण्डले अघि हामीले सुन्यौँ, प्रार्थनाको उत्तर स्वरूप नै आज कुनै के के भयो, के के भयो, राजदरबार खण्डहरमा परिणत भयो भन्ने कुराहरू पनि आयो यहाँनिर। त्यो सबै कुराहरू सही सत्य नै होलान्। तर अब यो खण्ड हेर्दाखेरि चाहिँ सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यो स्वतन्त्र तुल्याइने भन्ने कुराहरू यहाँको प्रस्तुत सन्दर्भ पृष्ठभूमिका कुराहरू हामीहरूलाई थाहा छ। तर यो हामीले चाहेको बेलामा स्वतन्त्र हुने हो कि प्रभुले चाहनु भएको बेलामा स्वतन्त्र हुने हो कि हामीले विचार गरेको हुने बित्तिकै फु मन्त्र स्वतन्त्र हुने हो कि, यी कुराहरू प्रसङ्ग चाहिँ म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। अनि लस्कर एउटा धार्मिक कट्टर समूहको समूह कुनै ठाउँमा जाँदै थिए र जाँदै गर्दा भयावह डाँकाहरूले धार्मिक कट्टरपन्थीहरूमाथि भयावह आक्रमण गरेछ। यो भएको घटना हो यो। र आक्रमण गरेपछि लुटपाट भयो अनि सबै लुटपाट गर्यो, भएको धन सम्पत्ति पैसा सबै लुट्यो। अनि त्यहाँनिर एकजना सानो बच्चा रहेछ। अनि सानो बच्चाले त्यो भएको घटनाक्रमहरू सबै हेरिराखेका थिए। अनि एकजना डाँकाको समूहहरूमध्येमा एकजनाले त्यो बच्चालाई हेर्दै गरेको देखेछ त्यहाँनिर। अनि त्यो बच्चालाई समात्यो, समातेर तिमी चाहिँ किन हेरिराखेका छौ यसरी, तिमीसँग के छ सबै निकाल त, निकालिहाल त। अनि डाँकाले भनेपछि त्यो केटोले सबै कुरो निकाल्यो। निकालेपछि एउटा थैली, सानो एउटा थैली पनि रहेछ। यो भित्र के छ भन्यो भन्दा यो भित्र 40वटा सुनका असर्फीहरू छन्।
अनि थैली हेर्दाखेरिमा एकदमै पुरानो पाराको, अनि यो थैलीभित्र जे छ सबै निकाल त, अनि तिमीलाई डर लागेन? यो हामी डाँकाको समूह हौँ, तिमीसँग भएको यो सुनको असर्फी लुटपाट गर्छ भनेको तिमीलाई डर लागेन? तुरुन्तै निकालेर बाहिर देखा त, सुनको असर्फी हो कि होइन? अनि केटोले सब बाहिर निकालिदियो अनि हेऱ्यो, साँच्चै सुनको असर्फीहरू थिए। म किन डराउने? यो थैलीको कुराहरूदेखि लिएर सबै मेरो आमाले सिलाइदिनु भएको, आज मदर्स डे है बाई the way, होइन, मेरो आमाले सिलाइदिनु भएको यो थैली, उहाँले नै यो 40वटा सुनका असर्फीहरू हालिदिनु भयो। र दोस्रो कुरो, म आजको यात्रा तय गर्नुभन्दा अगाडि मेरो आमाले भन्नुभयो, कहिले पनि तिमीले झुट नबोल है, तिमीले झुट बोल्नु हुँदैन। आज मदर्स डेको कुराहरू पनि प्रसङ्ग जोड्न चाहेँ मैले। अनि डाँकालाई त्यो केटोले समातेर डाँकाको त्यो मूल मान्छेकोमा लिएर गयो, डाँकाको सरदारकोमा लिएर गयो। सरदारले यसो हेऱ्यो, ठिटो छ, सानो कुरो, तिमीलाई डर लागेन हामीलाई देखेर? न, मलाई किन डर लाग्ने? म डराउँदिनँ। तिमीले ढाँट्न सक्थ्यौ नि यो भित्र सुनको असर्फी छ भन्ने कुराहरू हामीले बाहिर हेर्दाखेरि सुनको असर्फी छ जस्तो लाग्दैन यो पुरानो थैलीमा, तिमीले झुट बोल्न सक्थ्यौ? होइन, मेरो आमाले भन्नुभयो मलाई कहिले पनि झुट नबोल्नु, झुट बोल्नु हुँदैन मैले। अनि त्यो बालकको कुरा सुनेर, त्यो बालकले भनेको कुरा थाहा पाएर डाँकाको मनमा एक किसिमको उसको अन्धकारमय भएको हृदयभित्र, त्यो कठोर हृदयभित्र एक किसिमको परिवर्तनको लहर छायो। हामी डाँकाहरू, हामी यो डरलाग्दो काम गर्ने मानिसहरू, तर यो बच्चाले हामीलाई सही कुरो गर्यो। आजको दिनबाट हामी डकैती गर्ने छैनौँ, हामी लुटपाट गर्ने छैनौँ, हामी अधर्म गर्ने छैनौँ। यो भएको घटना हो, इतिहासमा यो घटना हो। अनि त्यो व्यक्तिको नाम पछि इतिहासमा आएर त्यो व्यक्ति के बने, को बने, भयङ्कर ठुलो व्यक्ति बने। तर एउटा सानो आमाको वचनबाट तिमीले झुट बोल्नु हुँदैन, तिमीले सधैँ नै सही कुरो गर्नुपर्छ, सत्य कुरो गर्नुपर्छ। यूहन्ना 8:31 पदले सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। पत्रकार जगतमा रहनुभएका भाइ बहिनीहरू, श्रमजीवी पत्रकार बन्धुहरू, भाइहरू, सत्य शाश्वत, निश्चल, निश्चल दुइटै हुन्छ। अनि सीजीएफ को दर्शनहरू मध्येमा यो एउटा मूल मन्त्र हो। हामी सत्य कुरा बोल्नेछौँ। हामीले बोलेको सत्यबाट समाजको रूपान्तरण हुनेछ, व्यक्तिहरूको मन परिवर्तन हुनेछ, हामीले प्रवाह गर्ने सूचनाबाट मान्छेहरू प्रेरित हुनेछ, मान्छेहरू इन्सपायर हुनेछ, हामीले दिएको इन्फर्मेसनबाट व्यक्तिहरू परिवर्तन हुनेछ। परिमार्जन होइन, परिमार्जन सेतो भित्तालाई पहेँलो पोतेपछि पहेँलो भित्ता भयो, आखिर भित्ता त भित्ता हो, रङ मात्र परिवर्तन भएको हो। तर हामीले सञ्चार गरेको कुराले, हामीले विचार जो हामी मिडियामा प्रचार गर्नेछौँ, सञ्चार गर्नेछौँ, प्रसारण गर्नेछौँ, त्यसले समाजको रूपान्तरण गर्नेछ। सीजीएफको उद्देश्यहरू मध्येमा यो चुरो जस्तो लाग्छ मलाई, तपाईँहरूको ब्याकबोन जस्तो लाग्छ, किनभने तपाईँहरू यो चाहिँ क्रिस्चियन जर्नलिस्टहरूको फेलोसिप हो। यो आगामी दिनहरूमा, आगामी वर्षहरू, अहिले भएको हाम्रो समाज, हाम्रो सडक, हाम्रो सदनमा जे खालको ताण्डव नृत्यहरू भइराखेको छ, यो बिचमा हामीलाई रिफर्मेसन होइन, हाम्रो देशलाई ट्रान्सफर्मेसन चाहिएको छ। तपाईँहरूले सीजीएफले मात्रै यो सबै कुरो गर्न सक्छ भन्न ठान्नुभयो भनेदेखि चाहिँ उयो हुट्टी टेउले आकाश थाम्छ भने जस्तो हुन्छ। तर कहीँ न कहीँ केही न केही इतिहास माइनोरिटीबाट सुरु हुन्छ। संसार कुनै पनि इतिहास, कुनै पनि आविष्कारको इतिहास तपाईँले हेर्नुहोस्, जिरोबाट सुरु हुन्छ। कुनै न कुनै व्यक्तिबाट। म त्यो कुरो भनेर तपाईँहरूको बहुमूल्य समय लिन चाहदिनँ।
यो रूपान्तरण किन हुनु छ? तपाईँहरू पनि जर्नलिस्ट हो, तपाईँ पत्रकार हो, तर अरू पत्रकार र यीशुलाई चिनेको पत्रकारमा फरक छ कि छैन? हुनुपर्छ कि पर्दैन? तर अहिले यो सामाजिक सञ्जालमा छरपष्ट भएका विचारहरू हेर्दाखेरि हैन, अहिले सायद हामी आउँदो आइतबारको दिनमा भाइ हामी तपाईँहरूमध्ये कतिजना पत्रकारहरूलाई हामीले निम्तो दिइराखेका छौँ, आमन्त्रण गरिराखेका छौँ, तपाईँहरू आउनुपर्छ। र अहिले हामीले प्रवाह गर्न चाहेको देशलाई शाश्वत आवश्यकता परेका कुराहरू हाम्रो एउटै उद्देश्य हो। अघि हामीले हाम्रो पूर्व वक्ताले भनिसक्नु भएको छ, हामी को हौँ, के हौँ, सम्प्रदायको लेबल लागेका, सम्प्रदायको लेबल नलागेका सबैजना प्रेरित विश्वासको सारसँग मिल्ने विश्वास गर्ने ख्रिस्टका जनहरू यतिखेर हामी एउटै थलोमा उभिएर हामीले भन्न सक्नुपर्छ, सत्यले मात्रै हाम्रो देशलाई स्वतन्त्र तुल्याउनेछ। यो ठुलो कुरा। यो शाश्वत सत्यलाई भन्न तपाईँहरूलाई प्रभुले सीजीएफ को सेवकाको माध्यमको रूपमा तपाईँलाई दिनुभएको छ। यो माध्यमलाई तपाईँहरूले राम्रोसँग प्रयोग गर्नुभयो भने, अघि मलाई राम्रो उदाहरण लाग्यो, कुनै देशमा कुनै समयमा कुनै कालखण्डमा त्यो राजदरबार हो, जुन राजदरबारबाट जारी गरेका आदेश, जारी गरेको हुकुमबाट हाम्रा थुप्रै क्रिस्चियनहरू जेलमा कोचिएका थिए। प्रार्थना गरे, प्रार्थना गरेपछि समयको पूर्णतामा परमेश्वरले त्यो खण्डलाई, त्यो ठाउँलाई खण्डहरमा परिणत गर्नुभयो। हाम्रो समयमा त्यो भएन, प्रभुले तोक्नु भएको समयमा त्यो भयो। हामी सबै कुराहरू हतार हतार गर्न चाहन्छौँ, सबै कुराहरू रातारातै गर्न चाहन्छौँ, सबै कुराहरू रातारातै हामी बन्न चाहन्छौँ। ठुलो मान्छे बन्ने रातारात नै, रेभरेन्ड बन्ने रातारात नै, डाक्टर बन्ने रातारात नै, बिलियनेरी मिलियनेरी बन्ने रातारात नै, यसरी हुँदैन। अनि हाम्रो असल काम अगाडि बढाउने क्रममा चाहिँ सर्टकट छैन भाइहरू, हैन, सर्टकट छैन। त्यसले गर्दा देशलाई प्रेम गर्ने हामी मानिसहरू को कहाँका, कोही कहाँका, कोही कहाँका, कोही को पार्टीका, कोही कोही पार्टी, हामी किन मौन छौँ? हामी किन मौन छौँ? हामीसँग हैसियत थियो र छ, बोल्न सक्थ्यौँ हामीहरू, तर हामी बोल्दैनौँ। सही कुरो त बोल्नै पर्यो, हामीले बोलेका पनि छौँ हामीले, तर यतिखेर चाहिँ सीजीएफ परिवारलाई हाम्रो धेरै धेरै बधाई छ। र तपाईँहरूलाई पत्रकारहरूलाई हिजोआज मलाई पत्रकारहरू भन्ने बित्तिकै अब लेख्नेहरू, लेखकहरू, हिजोआज त जसले धेरै नेगेटिभ कुरा बोल्न सक्यो, लेख्न सक्यो, उही प्रख्यात बन्छ, पपुलर बन्छ। नो, नो, यो केही क्षणका लागि। तपाईँले बोल्नुभएको कुराहरू, तपाईँको गन्तव्य स्वर्ग हो, तपाईँको गन्तव्य संसारदेखि स्वर्गसम्म हो भनेदेखि चाहिँ तपाईँले लेखेको कुराहरू, बोलेको कुराहरू मैले अघि भने सत्यसँग आधारित छ भने त्यो पक्कै पनि संसारदेखि स्वर्गसम्म त्यो बिक्री हुन्छ। त्यो कुरा भनौँ, त्यो कुराकानी प्रसारण प्रसारण गरौँ, त्यो कुराहरू मर्यादित प्रकारले प्रस्तुत गरौँ, जुन कुराहरू संसारदेखि स्वर्गसम्म बिक्री हुन्छ, आदर पाउँछ, सम्मान पाउँछ, मान पाउँछ, इज्जत पाउँछ, हैन? सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तपाईँभित्र त्यो शक्ति छ। तपाईँले चलाएको कलम त कलम नै हो, पदम ठकुराठले चलाएको कलम पनि कलम नै हो, होइन? किशोर नेपालले चलाएको कलम पनि कलम नै हो, हजुरले चलाएको पनि कलम मसी उही हो, रूप रङ्ग उही हो, फरक पर्ला इङ्कको रङ, राइट? तर कलम चाहिँ उही नै हो। तर कलम चलाउने व्यक्तिको शाश्वत विचारधाराहरू, एटिट्युड, प्रेजेन्टेसन, पोजिटिभ विचारधाराहरू बेग्लै हो, हुनुपर्ने हो, राइट? अनि त्यो बेलामा सत्यले समाजलाई, सत्यले पास्टर अगुवाहरूलाई, सत्यले हाम्रो मण्डलीहरूलाई, सत्यले हाम्रो विचारहरूलाई, सत्यले मात्रै हाम्रो बिचमा रहेको यो कतिपय कुराहरूलाई परिवर्तन गर्न सक्छ। त्यसको लागि माध्यमको रूपमा प्रभुले तपाईँ अनि मलाई प्रयोग गर्नुहुन्छ। त्यसैले गर्दा क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल, धेरै असल व्यक्तिहरू, भाइहरू हुनुहुन्छ तपाईँहरूलाई प्रभुले यो होनहार होनहार अवसर दिनुभएको छ। यो अवसरको सदुपयोग तपाईँले भरमग्दुर 24 घण्टा, 24 घण्टा गर्नुपर्छ, जहाँ जहाँ ऊ हुन्छ, सत्यको प्रचार प्रसार गर्नका लागि। किनकि हामीहरूलाई गलाती 6 को 9 पद र 10 पदमा हामीलाई पावलले यो कुरा बताउनुहुन्छ गलातीका उनीहरूलाई, किनकि हाम्रो विचारधाराहरू अरूको विचारधारा, क्रिस्चियनहरू अरू जर्नलिस्टहरूमा तपाईँमा धेरै फरक छ। गलाती 6 को 9 र 10 पदमा यसरी लेखेको छ, भलाइ गर्नमा हरेस नखाउँ। तपाईँले लेखेको कुराहरू सायद पपुलर नहोला, पाठक सायद 10 जना पाउनु होला, अरूले नेगेटिभ लेखेपछि 100 जनाले पढेको होला। That doesn't mean तपाईँले सत्य प्रस्तुत गर्नुभयो, तर तपाईँले भलाइ गर्नमा हरेस नखाउँ, किनभने यदि थाकेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। तब अब मौका हुँदा नै सबै मानिसतर्फ, खास गरेर विश्वासको घरानातर्फ भलाइ गर्न काम गरौँ। यो तपाईँहरूलाई प्रभुले दिनुभएको अथाह जिम्मेवारी, मौकाको सदुपयोग तपाईँहरूले गर्नुहोला। अनि हामी पक्कै पनि हामी क्रिस्चियनहरू जिन्दाबाद मुर्दाबाद आदि गाली गलौजमा उत्रन सक्दैनौँ, तर हाम्रो आफ्नै खालको वे अफ डुइङ छ, हाम्रो आफ्नै खालको विचारधारा छ। यो इथिकभित्र रहेर पत्रकार भाइहरू बहिनीहरूले गर्नुभयो भने चाहिँ प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुहुनेछ र देशमा रूपान्तरण हुनेछ। जय मसीह।